नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाफ माग्ने कोसिस गर्ने गर्दछौँ। सरकारले गत माघ 15 गते प्रतिनिधि सभामा पेश गरेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित भएसँगै विभिन्न प्रश्नहरू समेत उठेका छन्। एकल आमाका सन्तानहरूले नागरिकता पाउन सहज भएको भनेर केही प्रशंसाका स्वरहरू सुनिए पनि विदेशी बाबुबाट जन्मिएका सन्तानहरूले के कस्ता प्रमाणहरू जुटाएपछि नागरिकता पाउने हुन्, त्यो झन्झटिलो हुने र अनावश्यक दुःख पाइने त होइन प्रश्न उठेको छ। विशेष गरी मध्य प्रदेशमा नागरिकताको समस्या छ भनेर व्यापक गुनासो सुन्ने गरिन्छ। के अहिले आएको विधेयकहरू त्यस्तो समस्या समाधान गर्यो त? आज हामी नागरिकता विधेयकका बारेमा प्रश्नोत्तर गर्नेछौँ। आजको प्रश्नोत्तरमा हामीसँग हुनुहुन्छ लामो समयदेखि नागरिकता प्राप्तिका लागि आन्दोलनको नेतृत्व गरिरहनुभएका नागरिकता विहीन सङ्घर्ष समिति नेपालका राष्ट्रिय अध्यक्ष इन्द्रजित साफी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले लामो समयदेखि आन्दोलन गर्नुभयो, निकै सङ्घर्ष गर्नुभयो, अहिले त नागरिकता विधेयक पनि आयो, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी त खुसी छौँ, किनभने धेरै लामो पश्चात, किनभने हामी स्टार्टिङदेखि नै आन्दोलन गर्दाखेरि हाम्रो आन्दोलनको माग चाहिँ मेन गरेर चाहिँ दुईटा थियो, जसमा चाहिँ जन्मको आधारमा पाएका नागरिकताका सन्तानले नागरिकता पाउनु पर्यो र आमाको नामबाट नागरिकता पाउनु पर्यो। हामीले यो सङ्घर्ष गर्दा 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 तपाईँको विधेयक पनि आयो, विधेयक दुई दुईचोटि पास पनि भयो, राष्ट्रपतिले रोकिदिनु भयो। त्यसपछि फेरि हामी सङ्घर्ष सुरुवात गऱ्यौँ र सुरुवात गर्दाखेरि यहाँ चाहिँ सबैतिर के चर्चा परिचर्चा भयो भन्दाखेरि प्रतिनिधि सभाको जुन समय हुन्छ, अवधि हुन्छ, त्यो सकिएपछि त्यो पेस भएको जति विधेयक हुन्छ त्यो निष्क्रिय हुन्छ, नयाँ सरकार आएपछि चाहिँ पूर्ण रूपमा चाहिँ ल्याउनु पर्छ भन्ने कुरा चाहिँ भयो। तर म तपाईँको एउटा इन्जिनियर भए तापनि जब यो सङ्घर्षमा लाग्दाखेरि नेपालको संविधानको पाना पाना म पढेर बसेको थिएँ। त्यो संविधानको कुन पनि पाना पल्टाउँदाखेरि यो विधेयक निष्क्रिय हुन्छ भन्ने कुरा कतै छैन। फेरि यो गएर निष्क्रिय कहाँ हुन्थ्यो, जब त्यो विधेयक प्रतिनिधि सभामा राष्ट्रसभामा भएको भए त्यो निष्क्रिय हुन्थ्यो, तर त्यो विधेयक राष्ट्रपति कहाँ गइसकेको विधेयक निष्क्रिय हुन्छ भन्ने कतै थिएन। म आफै पनि हाम्रो सम्माननीय राष्ट्रपति बन्नुभन्दा, रामचन्द्र पौडेल बन्नुभन्दा एक हप्ता अगाडि उहाँलाई भेटेर म संविधानको सबै पानाहरू पल्टाएर पनि देखाएको थिएँ कि सामान्यज्यू यो विधेयक निष्क्रिय हुँदै हुँदैन, यो चाहिँ गएर कतै होल्ड गरेर बसेछ, यही विधेयकलाई चाहिँ नयाँ राष्ट्रपतिले साइन गर्न मिल्छ भनेर चाहिँ हेर्दाखेरि साँच्चीकै यो कुरा रहेको रहेछ। अनि केही दिनपछि चाहिँ तपाईँको राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो र त्यसलाई चाहिँ फेरि अनुचित भयो भनेर चाहिँ सर्वोच्चमा मुद्दा हाल्दाखेरि फेरि त्यहाँ रोकियो। त्यसपछि नन स्टप फेरि आन्दोलन, 24 घन्टे आन्दोलन भएको छ, सर्वोच्च अदालतले त्यसलाई हाम्रो पक्षमा न्याय गर्यो। त्यसपछि नागरिकता पाएँ, म पनि पाएँ र म जस्तो लाखौँले पनि पायो। समस्या कहाँ रहिदियो भन्दाखेरि आमाको केसको। आमाको केसमा के भनिदियो भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले हामीलाई नियमावली चाहिन्छ अनि मात्रै हामी नागरिकता दिन्छौँ भन्ने कुरा गर्यो। त्यसपछि हुँदा हुँदा 4-5 महिना बितिसकेको थियो, त्यही पनि नियमावली चाहिँ प्रकाशन भएको थिएन। हामी पुनः फेरि आन्दोलन गऱ्यौँ अनि के भन्छ सिंहदरबार अगाडि गेटमा पनि हामी हँगामा गर्दाखेरि पक्राउ पऱ्यौँ, धेरै पटक पक्राउ पऱ्यो। त्यसको भोलिपल्ट नै नियमावली जारी भयो। जारी भएपछि त्यो जारीमा चाहिँ के आयो भन्दाखेरि आमा नेपाली नागरिक, बाउको ठेगान नभएको, बाउको नाम कतै उल्लेख नभएको खण्डमा चाहिँ त्यसको सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने कानुन नियम आयो। आइसकेपछि यो समस्या तत्कालमा भन्दाखेरि आमाको नामको एकल आमाको बाउ ठेगाना नलागेको केस मधेसमा छँदै छैन, यो पहाडी इलाकामा तराईमा छँदै छैन, पहाडी इलाकामा मात्रै थियो। त्यसमा पनि कहिले यस्तो काण्ड भएको भन्दाखेरि जब द्वन्द्वकालको बेलामा कति जबरजस्ती गर्नेबाट, कति विभिन्न माया प्रेम विवाहको प्रस्तावबाट चाहिँ सम्भोगेर जन्मेका बच्चाहरू थियो, त्यो बच्चाहरूले चाहिँ नागरिकता पायो। र बाँकी समस्या कस्तो रह्यो भन्दाखेरि आमा नेपाली नागरिक, बाउ कतिको विदेशी, कतिको बुवा चाहिँ के थियो भन्दाखेरि नागरिकता नबनाउँदै बितेको। किनभने हाम्रै तराईमा हेरेको थियो कि जब यो 55-58 पछि त नागरिकताको भ्यालुएबल बुझ्न थाल्यो, त्योभन्दा पहिले जमिन जमिनदारी प्रथा होइन, उसको जिन्दगी भनेको कमाउने धनीमा जमिनदारमा र खाने बाहेक केही थिएन। जब यो वैदेशिक रोजगार ओपन भएपछि अनि नागरिकताको चाहिँ भ्यालु बुझ्न थाल्यो र त्योभन्दा पहिले त कतिले बनाएकै थिएन, आवश्यकै थिएन भनौँ न। जस कारणले गर्दाखेरि कतिको बुवा चाहिँ नागरिकता नपाउँदै बितेको। तर हाम्रो तराईमा नेपालभरिमा कस्तो थियो पहिले भन्दाखेरि बाउको नाम जन्मदर्तामा नराखेसम्म जन्मदर्ता बन्दैन थियो। बाध्यतापूर्वक अब के गर्ने, अब बाउ नभएकै पनि कति मान्छेले नाम राख्यो बच्चाको भविष्यको लागि, कतिले आफ्नै बाउको नाम राख्यो। तर पछि आएर के भइदियो भन्दाखेरि बाउ को हो त, बाउ पत्ता नलागेसम्म चाहिँ हामीले नागरिकता दिन सक्दैनौँ, यो कुरा भयो। र यो समस्यालाई समाधानका लागि कार्यविधि जिल्ला प्रशासन कार्यालयबाट के आयो भन्दाखेरि कार्यविधि जारी भयो भने हामीले चाहिँ दिन सक्छौँ, यति कुरामा भयो। त्यसको लागि पुनः हामी चाहिँ सङ्घर्षमा जुट्यौँ। लाग्दा लाग्दा त्यतिखेर हाम्रो गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। अनि केही दिनपछि चाहिँ उहाँ सरकार हेराफेरी भएपछि उहाँ त्यहाँबाट हट्नुभयो र त्यसपछि अर्को गृहमन्त्री माननीय रवि लामिछाने आउनुभयो र उहाँसँग पनि हामीले धेरै वार्ता गऱ्यौँ। 81को ज्येष्ठ 19 गतितिर हामी राष्ट्रसभा उता के भन्छ परराष्ट्रको एउटा हलमा चाहिँ हामी दिनभरि छलफल भयो, कस्तो कस्तो समस्या बाँकी छ त्यो मान्छेलाई बोलायो। नेपाल सरकारका तपाईँको गृह सचिव, नागरिकता फाँटका सबै गृहमन्त्री त्यहाँ होल डेको चाहिँ तपाईँको डिस्कसन पछि चाहिँ हामीलाई हात जोडेर भनौँ न एउटा एग्रिमेन्टै प्रतिबद्धता गरेको थियो रवि लामिछाने कि हामी एक महिनाभित्र यो समस्या समाधान हामी गरिदिन्छौँ। हामी एकदम खुसी ढुक्क भयो। केही दिनपछि के उसको समय पुग्दाखेरि ठ्याक्कै एक महिना पुग्दाखेरि उहाँको सरकार ढलेको लगभग 15-20 दिन बाँकी नै थियो, तर चाहिँ उहाँले चाहिँ गर्नु भएन, बोलीमा मात्रै सीमित भयो। त्यसपछि फेरि सरकार ढल्यो, फेरि नयाँ गृहमन्त्री आयो। अहिले हाम्रो माननीय
भनेपछि रवि लामिछानेले गर्नु नचाहेर नगर्नु भयो कि त्यस्तो केही अवरोध थियो?
गर्ने नचाहेरै गर्नुभएको हो, किनभने योभन्दा पहिले पनि रास्वपाले के गरेको थियो भन्दाखेरि जुन हाम्रो 79 विधेयक थियो त्यो विधेयकमा चाहिँ आजको भोलि नै विदेशीले नागरिकता पाउनुपर्छ भन्ने चाहिँ व्यवस्था प्रावधान कतै थिएन। तर विज्ञप्ति जारी गर्दाखेरि विज्ञप्तिमा स्पष्ट सबभन्दा पहिले वर्ड के हेडलाइन गर्यो भन्दाखेरि यो विधेयक चाहिँ देशको लागि राष्ट्रघाती हो, यो विधेयक पास भएपछि फिजी हुन्छ, सिक्किमीकरण हुन्छ, विदेशीले सहजै नागरिकता पाउँछन्। तर त्यो व्यवस्था त्यो विधेयकमा छँदै थिएन कि। हेर्नुहोस् है, पछि आएर चाहिँ हामीलाई के भन्यो भन्दाखेरि हामीलाई माफ गरिदिनुहोस्, हामी उभिएको होइन विपक्षमा, हामीलाई उभाउन लगायो भन्नुभयो कि। हेर्नुहोस् है, उभाउन लगाएर भन्नुभयो। ल ठिकै छ। त्यो भएपछि उहाँसँग एउटा चाहिँ अब देशप्रतिबाट एउटा भन्छ नि रवि लामिछानेप्रति युवाहरूको अब केही हुन्छ कि यो देशमा युवाको लागि केही गर्छ भन्ने चाहिँ एउटा धेरै ठुलो आशा विश्वास चलेको थियो। त्यसमा पनि के थियो भन्दाखेरि धेरै नै लाखौँ युथहरू यो सिटिजनसिपबाट चाहिँ एफेक्टेड थियो, समस्यामा थियो। तर उहाँले केही गर्छ भन्दाखेरि आशा बोलाएको थियो, तर उहाँले विपक्षमा आएपछि धेरैको मन टुट्यो र पछि गएर हामीसँग एउटा प्रतिबद्धता गरेर पनि चाहिँ तपाईँको नगरिकन चाहिँ जानुभयो। कुरा चाहिँ धेरै ठुल्ठुला गऱ्यौँ तर चाहिँ कुरामा सीमित भयो।
भनेपछि रवि लामिछानेको बोलीमै सीमित भयो, तपाईँहरूको माग चाहिँ सम्बोधन गर्न सक्नु भएन उहाँले।
हजुर, सम्बोधन भएन।
तपाईँहरूले चाहिँ खासमा नागरिकता विधेयक पारित हुनासाथ गृहमन्त्री रमेश लेखकको नामै किटान गरेर प्ले कार्डबाट तपाईँहरूले एउटा धन्यवाद दिनुभएको थियो, यसको कारण के थियो?
हजुर, कारण यस्तो हो म्याम, हेर्नुहोस्, जोसुकै जो समस्यामा हुन्छ नि त्यसलाई हेर्ने कोही अगाडिमा आइहाल्यो भने हामी त्यसलाई भगवान्को रूप मान्छौँ होइन। अहिलेको अवस्थामा यो एजमा एउटा युथमा होइन उसले गर्न सक्ने जे जति जुन इनर्जी हुन्छ, सोच हुन्छ, विचार हुन्छ, त्यो भनेको एउटा एजैमा हुन्छ कि। एज पार भइसकेपछि मान्छेको इनर्जी कम हुँदै जान्छ र स्ट्रगल अलिक बढी हुँदै जान्छ, त्यो दिमाग पनि अलिक बिस्तारै स्लो हुँदै जान्छ। अब उहाँले धेरै मेहनत गर्नुभएको, किनभने उहाँ गृहमन्त्री पदमा आइसकेपछि म उहाँलाई भेट्नका लागि जहाँ जेसुकै हुन्थ्यो, जुन अवस्थामा भए पनि म भेटेको भेटै गर्थेँ। इभन यतिसम्म मन्त्रालय छिर्न नपाएपछि उहाँको निवासको गेटमा आएर गएर म बस्दिन्थेँ कि। कति दिन म त्यसरी बसेको छु। अनि त्यसपछि हजुर घरको गेट अगाडि नै बस्दिनँ क्या म, कतिखेर निस्किन्छ होइन त्यतिखेरै बरु बोलाउँला, भित्र जान दिएन भने।
गृहमन्त्री लेखकको घरमा?
तर भित्र चाहिँ जान दिनुभयो। बिस्तारै रमेश लेखकज्यूले चाहिँ यसको बारेमा चाहिँ एकदमै अध्ययन गर्न थाल्नुभयो। म आफै पनि तपाईँको उहाँ कहाँ गएर कति देशभरिमा कस्तो समस्याहरू छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि पटक पटक म उहाँसँग भेटेर उहाँले चाहिँ त्यो कार्यविधिलाई हाम्रो के भन्छ गृह मन्त्रालयको उपसचिव डाक्टर टोपराज पाण्डेको नेतृत्वमा चाहिँ एउटा नागरिकता समिति टोली नै बन्यो र जुन समितिसँग म आफै पनि पटक पटक बसेर यस्ता यस्ता इस्यु छ, यो इस्युलाई चाहिँ समाधान हुनुपर्छ भनेर चाहिँ प्रतिवेदन तयार पारेर गृहमन्त्रीज्यूलाई बुझाउनु भयो। अब कुरा के आइदिन्छ भन्दाखेरि केही कुरा चाहिँ हाम्रो संविधानसँग पनि बाझिएको छ है, त्यसमा एउटा पनि केही थपघट भयो भने यहाँ तपाईँको मुद्दा हाल्ने यहाँ लाखौँ छन् कि होइन। के गर्छ भन्दाखेरि अब यो यत्तिकै कार्यविधि मार्फत यो समस्या समाधान गऱ्यो भने कोही गएर सर्वोच्च मुद्दा हाल्छन् र त्यो रुक्छन् र यो जुन पाउनेवाला व्यक्ति हुन्छ त्यो पनि पाउन सक्दैन। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि धेरै सोच विचार गरेर नयाँ विधेयकै ल्याउन, नयाँ कानुनै बनाइदेऊ न, झन्झट कसैको कुनै ठाउँमा नहोस् भनेर चाहिँ उहाँले चाहिँ धेरै मेहनत गरेर मैले याद गर्नु पर्दाखेरि यो इस्युमा चाहिँ अरू पार्टीभन्दा नेपालको पहिचानमा भनौँ नागरिकताको केसमा अलि चासो देखाउने बुझ्ने भनेपछि म खास गरी नेपाली काङ्ग्रेसलाई नै देखेको हो। किन भन्दाखेरि हामीले अनुभव गरेको कुरा भनौँ, किनभने तपाईँको 2075 सालमा पनि एउटा विधेयक आएको थियो, जुन विधेयक तपाईँको 79सम्म पुगिसक्दा पनि तपाईँको संसदमा होल्ड भएर राज्य व्यवस्था सोसाइटीमा होल्ड भएर बसेको थियो, त्यो चाहिँ अगाडि बढ्न सकेको थिएन।
तर कस्तो तपाईँहरूले चाहिँ उहाँ गृहमन्त्रीलाई मात्रै धन्यवाद दिनुभयो, त्योभन्दा अगाडिका गृहमन्त्रीले पनि तयारी त गर्नुभएको थियो होला, र संसदमा पेश गर्ने तयारी हुँदा पद गएको थियो कि तपाईँहरू भ्रममा पर्नुभयो हो कि?
म त्यही यस मैले त्यही हजुरलाई म त्यही यस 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 होइन, म त्यही तपाईँलाई त्यही लग्न खोजिरहेको थिएँ। त्यति हुँदाखेरि हेर्नुहोस्, हामी त्यतिखेर पनि आन्दोलनमा थियौँ र तपाईँको म आफै पनि र म लगायत मेरो टिमका केही मान्छेहरू संसद भवन अगाडि निषेधित क्षेत्रमा नै हामीले गृहमन्त्री सभामुखको गाडी रोकेका थियौँ है। हामी जेल पनि पऱ्यौँ र त्यसको लगतै चाहिँ हामीलाई त्यतिखेरको गृहमन्त्री हाम्रो के भन्छ बालकृष्ण खानज्यू बोलाएर होइन के कसो हो, कसरी यसलाई समाधानतर्फ जानुपर्छ भनेर चाहिँ सबभन्दा पहिले नेपालको 63 पछि 17 वर्षपछि नयाँ कानुन नागरिकताको आयो। त्यसमा सबभन्दा ठुलो योगदान कसैको छ भने हाम्रो पूर्व गृहमन्त्री माननीय बालकृष्ण खानको। किनभने उहाँले यतिसम्मको मेहनत गर्यो, यतिसम्मको मेहनत गर्यो जो मलाई लाग्छ कि योभन्दा पहिले कसैले गरेको थिएन। त्यति गर्दा पनि राष्ट्रपतिले रोक्यो र त्यहाँ चाहिँ एउटा के भयो भन्दाखेरि त्यही विधेयकको कारणले गर्दाखेरि उहाँको क्षेत्रमा के एउटा प्रोपोगन्डा फैलायो कि यो विधेयक बालकृष्ण खानले चाहिँ देशको विरुद्ध होइन विदेशीलाई नागरिकता दिन भन्ने किसिमले चाहिँ त्यहाँ चर्चा परिचर्चा गरेर उहाँलाई चुनावमा पनि हार्नु पर्यो, त्यतिसम्मको पनि भयो। त्यो पनि हाम्रो लागि त उहाँलाई एउटा भगवान् स्वरूप भन्छौँ कि हाम्रो पहिचान दिलाउने भनेको राष्ट्रपतिले किन रोक्नुभयो भन्दाखेरि जहिले पनि यहाँ कस्तो हुन्छ नागरिकताको इस्युमा है दुई थरीको देशमा राजनीतिक हुन्छ, दुई थरीको यसलाई चाहिँ दुई तरिकाले हेर्न सकिन्छ।
राष्ट्रपतिले किन रोक्नुभयो होला?
किनभने तराईतिरको मधेसी दलको के हुन्छ भन्दाखेरि उसको तपाईँको उसको एम भन्यो र जनतालाई देखाउने भनेपछि हामी सत्तामा पुगिसकेपछि हामी देशमा तपाईँहरूको नागरिकताको समस्या समाधान गर्छौँ। हेर्नुहोस् है, हरेक पार्टीको त्यस्तै छ। र एमालेको के छ भन्दाखेरि तपाईँको यो नागरिकता विधेयक पास गर्यो भने विदेशीले भारतीयले चाहिँ यो समय नागरिकता पाउँछ भन्ने किसिमले चाहिँ पहाडतिर एउटा र मधेसतिर एउटा, यो दुइटाले दुई थरी राजनीतिक मुद्दा बनाएर अगाडि बढेको चाहिँ प्रत्यक्ष हामीले देखेका छौँ। तर एक्चुअलमा हेर्दाखेरि यो समस्या त एउटा मानव अधिकारको विषय हो नि त, होइन? यो राजनीतिक मुद्दामा जोड्ने यो कुरै भएन। कसैको पहिचान मौलिक हक सम्बन्धी चिजलाई पनि हामी एउटा राजनीतिक मुद्दातर्फ अगाडि बढायो भने त्यो देशमा कहिले समस्या त हुन्छ, सधैँ मुद्दा बनि नै रहन्छन्, समस्या समाधान कहिले हुँदैन। र म तपाईँको अब अर्को कुरा भन्दाखेरि अहिलेको जुन गृहमन्त्री हाम्रो रमेश लेखकजी, उहाँले किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि जडैदेखि यो समस्यालाई कसरी समाधान गर्ने त हरेक स्टेप उहाँले समय लगायो, यो समय लगाएको हो नलगाएको होइन, तर यो देशमा चाहिँ नागरिकताको समस्याको सखापै हुनु पर्यो, समस्या समाधानै हुनु पर्यो, पछि गएर फेरि यही किसिमको समय अवस्था नआओस् भनेर चाहिँ उहाँले चाहिँ तपाईँले यतिसम्म गर्नुभयो। उहाँले त्यही भएर चाहिँ मनदेखि र आफ्नो समितिदेखि नै हामीले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अब यति भनौँ न, अब म को हुँ त्यो थाहा छैन, तर मलाई एउटा पहिचान दिने व्यक्ति भन्छ पहिलोमा आमा बुवा हुन्छन् कि होइन। तर अहिले आमा बुवा भएर पनि
तपाईँले नागरिकता पाएको कति समय भयो?
म 81मा पाएको, अस्ति जुन विधेयक 79 विधेयक कार्यान्वयन हुँदाखेरि त्यसपछि मैले पाएको।
तर तपाईँले यो सङ्घर्ष समितिमा बस्दै गर्दाखेरि, आफूले नेतृत्व गर्दै गर्दाखेरि खासमा आफूले नागरिकता नपाएकै कारण हो कि अरू पनि अरूको पीडितहरूको अवस्था देखेर तपाईँ अगाडि आउनु भएको?
यसमा यस्तो छ, सुरुमा म आफै पनि पीडितै हो होइन, आफै पनि पीडितै हो। मलाई लाग्थ्यो कि म मात्रै हो क्या यो समस्यामा परेको है। मेरो धेरै त्यस्ता कहानीहरू छन् होइन, धेरै समय लाग्न सक्छ, किनभने यसो हेर्दाखेरि म आफै पनि नागरिकता नभएर नेपालमा पढ्न नपाएर म इन्डिया गएर पढेर आएको, र नागरिकता नहुँदाखेरि बाइक लाइसेन्स अन्य कुराहरू नहुँदाखेरि तपाईँ त्यो फिल्डमा त्यो ठाउँमा गएर तपाईँलाई क्यापासिटी हुँदा पनि काम गर्न पाउनुहुन्न। यदि पाउनु भए पनि त्यो आधीभन्दा आधी स्यालेरीमा चाहिँ तपाईँलाई एडजस्ट गर्नु।
भनेपछि भर्खरै नागरिकता पाउनु भएको रहेछ तपाईँले।
हजुर, म पनि भर्खरै पाएको, धेरै कुराबाट वञ्चित भयो।
धेरै कुराबाट वञ्चित हुनु पर्यो होला नि।
र यही देशमा के लाग्थ्यो भन्दाखेरि मलाई मेरो घरैमा विभेद भइरहेछन् कि, मेरो परिवारमै विभेद मलाई कस्तो रूपले हेरिरहेछन् कि होइन, त्यस्तो चाहिँ महसुस हुन्थ्यो। देशप्रतिको माया एउटा हुन्छ नि, त्यो अर्कै किसिमले चाहिँ बदलिँदै गएको एउटा अवस्था थियो, समय थियो।
तपाईँको परिवारमा अरूले चाहिँ नागरिकता पाउनु भएको छ?
मेरो परिवारमा चाहिँ म लगायत म 4 जना भाइ 1 जना बहिनी चाहिँ नागरिकताबाट पीडित थियौँ।
ए।
हजुर, बुवा आमा नेपाली नागरिक हुँदा पनि है, हेर्नुहोस्, मेरो बुवा, मेरो हजुरबुवा, हजुरआमा, बुवा, मम्मी, उहाँ 4 जना नेपाली नागरिक, नागरिकता पाइसक्यो।
कारण के थियो?
कारण के थियो भन्दाखेरि यो जुन 63को नागरिकता विधेयकको कुरा गर्छु, विधेयकको 4(1) अनुसार चाहिँ के भनेको थियो कि जो व्यक्तिहरू 2046 चैत मसान्तभन्दा पहिले नेपालमा जन्म्यो, हुर्क्यो र अस्थायी रूपमा नेपालमा बस्दै आएको छ भने त्यो व्यक्तिलाई जन्मको आधारमा नागरिकता दिने कुरा गर्यो। ठिक छ, गर्यो, तर पछि त्यसको सन्तान पनि आउँछ नि त, त्यो सन्तानले कुन नागरिकता दिने भनेर स्पष्टै भएन कि 63मा। त्यसपछि हाम्रो नयाँ कानुन आयो, नयाँ संविधान आयो 72। 72मा चाहिँ के उल्लेख गर्दाखेरि जसले जन्मको आधारमा पाएको नागरिकको सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने व्यवस्था हाम्रो संविधानमा त आयो, तर यो तपाईँको कानुन बन्न सकेन। कानुन बनाउन नसक्दाखेरि 72 पछि जन्मको आधारमा बुवामा मध्ये कसैको जन्मको आधारमा नागरिक थियो भने त्यसलाई चाहिँ होल्ड गरेर राखेको थियो। हजुर
तपाईँहरूले अब मूल रूपमा कुन कुन कुरा समेट्नका लागि चाहिँ आवाज उठाउनु भएको थियो?
हजुर,
तपाईँले नागरिकता विधेयकले तपाईँका कति प्रतिशत माग सम्बोधन गरेको छ?
लगभग धेरै नै सम्बोधन भयो।
बुँदा के के थिए तपाईँ भन्न सक्नुहुन्छ सरसर्ती?
हाम्रो बुँदा चाहिँ के थियो भन्दाखेरि पहिलो 1 नम्बरमा के थियो भन्दाखेरि आमा नेपालीबाट जन्मेको सन्तान जो नेपालमै जन्म्यो, नेपालमै हुर्क्यो र अस्थायी रूपले नेपालमा बस्दै आयो, यहीँ पढ्यो, यहीँ लेख्यो, उसलाई यो देशको माया लाग्छ, बाउको जहाँसुकै भए पनि मलाई यही देशको माया लाग्छ, म यो यही देशमा बस्छु भन्दाखेरि पनि कानुन अनुसार, संविधान अनुसार चाहिँ बाउ विदेशी भएको खण्डमा उसले चाहिँ अङ्कित नागरिकता पाउने व्यवस्था गरेकै छ है। त्यसमा अब चाहिँ के भइदियो भन्दाखेरि कतिको बुवा विदेशी भइदियो है, कतिको बुवा नागरिकता नबनाउँदै बित्यो है। त्यसैमा जन्म आमाको चाहिँ तपाईँको वंशज हुँदा पनि उसले आफ्नो नामबाट नागरिकता दिन नपाउने, तर बाउ वंशज भएपछि आमातर्फ केही नखोज्ने, यो विभेद धेरै ठुलो विभेद चाहिँ देखिएको होइन। र अहिलेसम्मको इतिहासमा तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा देशमा यति वर्ष भइसक्यो यो देश भएको, यो देशमा व्यवस्था कानुन आएको, तर नेपालमा पहिलोचोटि चाहिँ अहिले आएर यो शताब्दीमा आएर चाहिँ एउटा आमाले आफ्नो नामबाट नागरिकता दिने व्यवस्था भर्खर बन्दैछन् कि। सती प्रथापछि अन्त्यपछि यो देशमा महिलाको नामबाट केही चिज एउटा अधिकार सुनिश्चित भएको भन्दाखेरि सबभन्दा ठुलो मलाई चाहिँ यही चिज लागेको है। अरू समस्यातर्फ जाउँ भन्दाखेरि आमाको भयो होइन। दोस्रो नम्बरमा के भयो भन्दाखेरि बाउ जन्मको आधारको नागरिक भयो, आमा नागरिकता नबनाउँदै बित्यो होइन, त्यो पनि रोकिएर राखेको थियो, त्यो पनि यसमा समेटिएकै छ। त्यो समस्या अझै कस्तो भयो भन्दाखेरि हेर्नुहोस् है, नेपाली आमाबाट जन्मेको चेली महिला नेपालको वंशज नागरिकसँग विवाह गर्दा पनि उसले चाहिँ आफ्नो नामबाट नागरिकता मतलब नागरिकता पाएको थिएन कि। हेर्नुहोस् है, नेपाली धेरै समस्या थियो।
भनेपछि धेरै समस्या रहेछ।
अर्को कुरा भन्दै अहिले नेपालीलाई पाउनु र विदेश गाह्रो र विदेशीलाई पाउनु सजिलो कसरी भन्दा हेर्नुहोस्, कुनै पनि नेपाली पुरुषले विदेशी महिलासँग बिहे गर्यो भने ऊ नेपाल फर्केको भोलिपल्ट नै प्रक्रिया पुगाएर ऊ चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता लिन पाउँछ। अहिले व्यवस्था त्यही छ। तर जो नेपाली आमाबाट जन्मेको महिला नेपाली वंशज नागरिकसँग विवाह गर्दा पनि अहिलेसम्म नागरिकता पाइरहेको अवस्था छैन है। हेर्नुहोस्, त्यो पनि हामीले यसमा जोडेका छौँ।
अब चाहिँ सजिलो हुने भयो।
सजिलो हुन्छ। त्यसपछि के भइदियो भन्दाखेरि आमा बुवाको नागरिकता छैन, बच्चा यहीँ जन्मेछ, यहीँ हुर्केछ, तर अङ्कल काकाहरूको नागरिकता भएको केस पनि हामी कहाँ छ है। अर्को इस्यु हामी भन्दाखेरि बुवामा कसैको छैन, तर यहीँ जन्मेको छ, यहीँ हुर्केको छ, यहीँ बसेको छ होइन, त्यस्तो भयो। मेनली भनेको हाम्रो यति अब 63 सालमा दाईको उमेर पुग्दाखेरि उसले नागरिकता पायो, तर भाइको उमेर पुगेको थिएन, उसले पाएन है। र यहाँ चाहिँ हाम्रो सबभन्दा राम्रो बुँदा, राम्रो चिज यो विधेयकमा के ल्याइदियो भन्दाखेरि सर्वोच्च अदालतबाट, सम्माननीय सर्वोच्च अदालतबाट तपाईँको आदेश भइसकेको केसहरू सबै प्रकारको छन्, त्यसलाई नजिर मानेर यो विधेयकमा चाहिँ त्यो अनुसारले नागरिकता दिने किसिमले व्यवस्था पनि गरेको छ।
भनेपछि सर्वोच्चको नजिरलाई स्थापित गरेर चाहिँ अब विधेयक ल्याइएको छ।
हजुर, स्थापित। यस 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 यसो हेर्दाखेरि हामीले सर्वोच्चले एउटा केसमा आदेश गरिसकेपछि त्यो सधैँ सबैको लागि आदेश हुने किसिमले हुनुपर्ने हो कि, तर यहाँ त्यस्तो हुँदैन। एउटा व्यक्तिको नाममा चाहिँ आदेश हुन्छ होइन, तर अब व्यक्तिको नाममा पनि आदेश बसेको केसमा यदि त्यसै किसिमको मिल्ने केस छ भने त्यहीलाई नजिर मानेर चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ यो विधेयकले चाहिँ गरिरहेछन्। त्यसैबाट चाहिँ मलाई लाग्छ यो देशमा सकेसम्म नागरिकताको समस्याहरू सबै समाधान हुन्छ। तर मेन समस्या कहाँ दिन्छ भन्दाखेरि नेपाल सरकारको जुन तपाईँको सिडिओ भयो होइन, अधिकृत भयो, अन्य ठाउँहरू भयो, उहाँहरूले चाहिँ यसमा चाहिँ शब्द शब्दमा उहाँहरूले चाहिँ झुक्याउन खोज्छन् र झुक्याउँछन् पनि। अहिले नि हाम्रो अस्ति 17 जनाको आमा केस भएको खण्डमा सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ, आदेश पनि गर्यो, तर सिडिओले नागरिकता दिन आनाकानी गर्यो। सर्वोच्च अदालतको आदेशलाई पनि उहाँहरूले चाहिँ अवहेलना गर्नुभएछ।
भनेपछि त्यो त अदालतको अवहेलना भएको भएन त?
हजुर, त हामी त्यसमध्ये चाहिँ 17 जनामध्ये केहीजनाले पायो, 5-6 जनाले, र केही बाँकी छ, उसको लागि पनि हामी अब अवहेलनातिर अगाडि बढ्ने तयारीमा थियौँ, तर विधेयक नै अब आइसकेपछि केही दिनको लागि होल्ड गरेर राखेको छ।
तपाईँहरूको आन्दोलनै यो नागरिकताको विषय थियो।
हजुर,
अब सबै कार्यक्रम स्थगित हुन्छन् कि तपाईँ फेरि केही गर्नुहुन्छ अब?
होइन, हामी अहिले के भन्छ, अहिले कम्प्लिटली रूपमा त व्यवस्था आइसकेको छैन। अहिले तपाईँको प्रतिनिधि सभाबाट पास भएको छ, अब यो राष्ट्रसभा जान्छन्, राष्ट्रसभामा पनि चाल झेल हुन सक्छ, त्यसको लागि पनि हामीले तयारीमा
फेरि पहिला जस्तै राष्ट्रपतिका गएर अड्किएको जस्तै फेरि अड्किन सक्ने सम्भावना त छैन अब?
सकिँदैन। किनभने नेपालको इतिहासमा नेपाल बनाउँदै नै, संविधान बनाउँदाखेरि नै तपाईँको राष्ट्रपति कहाँ गइसकेको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्छ, त्योभन्दा अगाडिको अप्सनै छैन कि गर्नै पर्छ भन्ने छ। तर त्यस्तोलाई पनि चाहिँ संविधानभन्दा आफू ठुलो भयो क्या यो देशमा।
योभन्दा पहिला कसरी त्यस्तो भएछ?
त्योभन्दा पहिला भएको थिएन है। हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ हुँदाखेरि उहाँले गरेको होइन, सिङ्गो तपाईँको एमाले नै गरेको र मेन भन्दाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको दम र यो हुनु हुँदैन भने राष्ट्रपतिलाई रोकेर र गलत कदम उठाउन पनि उहाँले प्रेरित गर्यो।
संविधान विरुद्धमा जानुभएको रहेछ त्यो बेला।
संविधान विरुद्धमा गएर चाहिँ त्यो विधेयक रोकेको हो, नत्र संविधान अनुसार कतै छैन कि सबभन्दा अब कानुन बनाउने मेन थलो भनेको तपाईँको प्रतिनिधि सभालाई चिनिन्छ होइन, र बनाउने भनेको उहाँहरूले नै हो। र उहाँहरूले गरिसकेको कामलाई तपाईँले राष्ट्रपतिले इन्कार गर्नु भनेको यो देशको जति व्यवस्था छ, कानुन छ नि, त्यो सबैलाई छँदै छैन। जे छु मै छु, राजा जस्तो जे छु मै छु, मेरै कानुन मेरो सत्ता, म जे भन्छु त्यही हुन्छ, म यो कानुनभन्दा पनि ठुलो व्यक्ति हुँ भनेर चाहिँ त्यतिखेर आफूलाई चाहिँ देखाएकै हो। तर पछि गएर यो देशमा जोसुकै यस कानुनभन्दा ठुलो चाहिँ कोही भइँदैन, त्यही भएको पछि आयो।
तपाईँले यसो हेर्दाखेरि कङ्ग्रेसले चाहिँ जनताका मुद्दा उठाउँछ, नागरिकता कुराहरू पनि राम्रो गर्छ भन्नुभयो।
हजुर हजुर
एमालेप्रति तपाईँ यति धेरै असन्तुष्ट हुनुको कारण चाहिँ यही नागरिकता विधेयकले हो?
हजुर, नागरिकता विधेयकले नै हो।
आफूले धेरै हन्डर खाएको कारणले गर्दा एमालेदेखि रुष्ट हुनुभएको।
धेरै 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 नै, किनभने उहाँले यो समस्या समाधान आफैले गर्न कहिले पनि नियत अगाडि बढेन। एकचोटि भएको थियो, एकचोटि तपाईँको 78 अध्यादेश त्यही हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि सरकार ढल्ने अवस्थामा मधेसी दलसँग चाहिँ तपाईँको एउटा सपोर्ट माग्दाखेरि त्यतिखेर उहाँले चाहिँ राख्नुभएको यो एउटा अडान थियो, जुन अडानमा चाहिँ राति 12 बजे पनि, राति 12 बजे अध्यादेश लिएर राष्ट्रपति कहाँ जाँदाखेरि राष्ट्रपतिले साइन गरेको हामीले देखेकै छौँ आफू समस्यामा पर्दाखेरि है। तर त्यही विधेयक त्यसैलाई विधेयकको रूपमा कानुनको रूपमा अगाडि बढाउँ भन्दाखेरि नमानेर होल्ड गरेर बसेको है। त यो नागरिकताको इस्युमा जहिले म अघि नै म हजुरलाई जानकारी गराइसकेँ, दुई थरी राजनीतिक हुन्छ। यतातिर म नागरिकता दिलाइदिन्छु, पहाडतिर हामी विदेशीहरूलाई नागरिकता दिन रोक लगायौँ, एउटा नक्कली राष्ट्रवादीको एउटा भरम छलेर दुई थरीको राजनीतिक भएको कुरा चाहिँ हामी सबैले प्रत्यक्ष देखेका छौँ, भोगेकै छौँ। किनभने कहिले पनि एमाले चाहिँ यो समस्या समाधान हुनुपर्छ भन्ने चाहिँ अगाडितर्फ कहिले गएन।
यो एमालेको लापरवाही हो कि एमालेलाई केही फाइदा छ यो नागरिकता विधेयक न?
हजुर, फाइदा त्यही त भने तपाईँलाई, त्यही भयो कि नक्कली राष्ट्रवादीको एजेन्डा देखाएर मेन के हुन्छ, हाम्रो मेनली धेरै जसो पहाडी समुदायबाट इन्डियालाई चाहिँ एउटा अर्कै रूपले चाहिँ देखिने एउटा ऊ छन् कि, र त्यसको एगेन्स्टमा जो उभिन्छ उहाँलाई नै चाहिँ सपोर्ट गर्ने किसिमले चाहिँ मानसिकता एउटा हाम्रो नेपाली समुदायमा बसेको छ र त्यसैलाई चाहिँ युज गरेर चाहिँ राजनीतिक पार्टीतिर भएको छ।
तपाईँहरूले यो आन्दोलन सुरु गर्दै गर्दाखेरि कति मानिसहरू पीडित थिए भनेर तथ्याङ्क निकाल्नु भएको थियो?
हजुर, त्यसमा यस्तो थियो त्यो, हजुर हजुर, करिब करिब तपाईँको जन्मको आधारमा नागरिकता पाएको टोटल काउन्ट हुँदाखेरि 1,90,726 जनाले चाहिँ देशभरिमा जन्मको आधारमा नागरिकता पाएको थियो है।
कति थिए पीडित करिब करिब?
र त्यसै स्वरूप चाहिँ तपाईँको क्यालकुलेसन यसो हेर्दाखेरि पनि तपाईँको 5.5सम्म चाहिँ हाम्रो एउटा उनी थियो काउन्ट गरेको अनुसार 5 5.5सम्म चाहिँ नागरिकता नपाएका त्यस्ता व्यक्तिहरू थियो, जन्मको आधारमा नागरिकता पाएको। तिनीहरूको काम भइसक्यो, तिनीहरूले पाइसक्यो, 4.5 लाख 5 लाख हाराहारीमा पाइसक्यो। अहिले चाहिँ आमाको केसमा हेर्दाखेरि यसो हेर्दाखेरि 6,80,000भन्दा बढी छन्, योभन्दा 6,80,000भन्दा बढी छन् जुन क्यापेबल छन् नागरिकता पाउनका लागि। हजुर, यस्तै छ डाटा अहिले।
तपाईँ आफै पनि विभिन्न मिडियाहरूमा जानुभएको छ अनि अभियन्ताहरूसँग नागरिकताको बारेमा बाजेको पनि देखेको थिएँ, त्यस्तो अवस्था कसरी आयो?
हजुर, धेरै धेरै त्यस्तो व्यवस्था कसरी आयो भन्दाखेरि म तपाईँलाई अघि नै भनेको थिएँ कि जुन अहिले विधेयक के छ त, त्यो विधेयकमा के लेखेको छ पहिले त्यो कुरा बुझ्नु पर्यो नि त, अनि न आएर बाहिर बोल्ने हो। त्यो विधेयकमा के छ त्यो हेर्दै नहेर्ने, तर सिधा आएर जुन विधेयकमा नभएको चिजलाई चाहिँ बाहिर फैलाउने कि यो विधेयक पास भएपछि नेपालीलाई होइन विदेशीलाई नै नागरिकता दिन यो विधेयक ल्याइएको हो भन्ने किसिमले चाहिँ चर्चा परिचर्चा गर्छन्। त्यसमा पनि हेर्नुहोस्, अस्ति मैले बाजेको भन्दाखेरि उहाँ आफै अभिवक्ता हुन्, तर त्यो अभिवक्तालाई पनि थाहा छैन कि यो धारामा यो व्यवस्था छ भनेर, होइन। त्यो त कमसेकम अभिवक्ता भएपछि त्यो त हेर्नु पर्यो नि त, के के व्यवस्था छ, कानुनी व्यवस्था छ, त्यो व्यवस्थालाई मध्यनजर गर्दै कानुन बनाएर देशमा चाहिँ चलाउने हो। तर त्यही नहेरिकन, व्यवस्था नै नहेरिकन, संविधानै नहेरिकन चाहिँ नाना थरीको तपाईँको शब्दहरू निकाल्दाखेरि मैले चाहिँ उहाँलाई संविधान स्वरूप, कानुन स्वरूप नै सम्झाएको हो। त्यति हो मैले गरेको।
जस्तो यो मधेस प्रदेशमा चाहिँ धेरै नागरिकता विहीनहरू छन् भन्छन्, यो सत्य हो?
होइन होइन, यो गलत हो म्याम। यो देशमा सबभन्दा बढी जन्मको आधारमा नागरिकता पीडित भएको जिल्ला कुनै हो भने त्यो झापा हो। सबभन्दा बढी यो विधेयक आइसकेपछि सबभन्दा बढी तपाईँको नागरिकता पाउने भन्दाखेरि 1,20,000 भन्दा पनि माथि झापा रहेको छ एक नम्बरमा। त्यसपछि बिस्तारै बिस्तारै क्रमश हुँदै गएको छ। हजुर
जस्तो यो नेपालको नागरिकता ऐन 63 आएपछि मधेसमा चाहिँ के हल्ला थियो भने 40 लाख नागरिकता बेचियो र बाँडियो भन्ने चर्चा पनि थियो, तपाईँले सुन्नु भएको थियो?
हजुर, र त्यो खारेज गरेको व्यवस्था पनि हामीले देखेका थियौँ। कुरा के हो भन्दाखेरि हेर्नुहोस् है, यो अहिलेको अवस्थाभन्दा पनि म जब नेपाल सरकार र इस्ट इन्डिया गभर्मेन्टसँग सुगौली सन्धि भएको थियो त्यतिखेर चाहिँ तपाईँले हामीले हेर्छौँ यो देशको चारवटा जिल्ला होइन, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर सायद हो, चारवटा, जुन 1856 पछि चाहिँ नेपालमा आएको र त्यतिखेर एग्रिमेन्ट के पनि भएको थियो भन्दाखेरि जे जति तराईका मतलब तपाईँ इन्डियन हेर्ने मान्छेहरू फेसले हेर्दाखेरि र तर ऊ नेपाली नै हुन्, उसलाई चाहिँ नेपाली सरह नै व्यवहार गर्नुपर्छ भन्ने कुरा आयो है।
त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
लगत्तै हामी हेर्दाखेरि 2009 सालदेखि यो देशमा पहिले चाहिँ एउटा सानो व्यवस्था नागरिकताको लागि आइयो र त्यसमा पनि अब 2010-15 गएर चाहिँ के भयो भन्दाखेरि कस्ता व्यक्तिलाई नेपाली नागरिक दिने, हेर्नुहोस् है, जो व्यक्तिलाई नेपाली बोल्न आउँछ, नेपाली लेख्न आउँछ, नेपाली समुदायसँग बिलोङ गर्छ र नेपाली समाजको उत्पत्ति देखाउँछ, नेपाल सरकारको जागिर खाएको र जागिर छोडेको यति चिज छ भने ऊ मात्रै नेपाली नागरिक भयो कि बाँकी चाहिँ यो देशको नागरिकै भएन। र यसो हेर्दाखेरि मधेसी समुदायबाट त्यो त्यसमा चाहिँ कुनै चिजमा त छिरेको या त्योसँग म्याच खाएको केही थिएन नि त, तबसम्म पनि नागरिकता नदिएको थियो। बल्ल बल्ल तब तपाईँको 63को जुन आन्दोलन भयो त्यो आन्दोलनको मागै थियो कि हामीलाई पहिचान दिनु पर्यो होइन, र जस बावजुद चाहिँ नागरिकता बाँडेको। यो भन्दाखेरि विदेशीले भन्दा पनि केहीले पायो होला, यो त म भन्न सक्दिनँ, केहीले पायो होला, तर धेरै जसो वास्तविक जुन ठाउँमा मधेसीहरू छन् तिनीहरूले नागरिकता पाएको हो। हजुर,
जस्तो यो नागरिकता पाउनुपर्ने व्यवस्था कानुनमा भएर पनि पाउनुपर्ने मान्छेले पनि नपाएको, अनि तपाईँहरू त्यस्तो गरेर सहयोग गर्नुभएको छ, कुनै केस छ त्यस्तो, कुनै निकायले चाहिँ नागरिकता दिन आनाकानी गरेको अवस्थामा?
धेरै धेरै त्यस्ता निकायहरू छन्। म अघि नै तपाईँलाई भने सर्वोच्च अदालतले आदेश गरिसकेको केसमा पनि जिल्ला प्रशासन कार्यालय नागरिकता दिन मानिरहेको छैन। उसले के हेर्छ भन्दाखेरि अदालतले संविधान हेरेर फैसला गर्ने हो है, तर सिडिओले के हेरेर फैसला गर्ने हो भन्दाखेरि नियम कानुन बनेको छ कि छैन, बनेछ भने दिने, बने छैन भने अदालतको आदेश पनि नमान्ने, त्यस्ता केसहरू चाहिँ अहिले देखिएको छ सबैतिरबाट।
तपाईँहरूले अब यो सङ्घर्ष समिति बनाएपछि पनि आन्दोलन गरिरहँदा पनि धेरैवटा गृहमन्त्री चेन्ज भइरहनु भयो।
हजुर हजुर, बन्ला बन्ला, हजुर हजुर
अब काम बन्ला बन्ला भन्दाखेरि फेरि गृहमन्त्री चेन्ज हुने, 3-4वटा गृहमन्त्री, अझ धेरैवटा गृहमन्त्री चेन्ज हुनुभयो होला।
हजुर।
त्यस्तोमा कस्तो लाग्छ तपाईँलाई जब गृहमन्त्री चेन्ज हुँदा?
मलाई त्यही यस्तो हुन्छ कि अब कुनै पनि अब हुन्छ नि तपाईँ सफलता पाउनको लागि स्टेप बाई स्टेप सिँढी चढ्नुहुन्छ कि, अनि चढ्दा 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 माथिसम्म पुगिसक्यो र फाइनल स्टेयरमा चाहिँ म खुट्टा राख्छु भन्दाखेरि त्यति बेला त्यो ढल्यो कि, त्यो म के भयो तल आयो र फेरि मलाई ग्राउन्ड लेभलबाट सुरु गर्नु पऱ्यो। मलाई धेरै भएको, तर यस्तोसम्म के भयो भन्दाखेरि म हिम्मत हारिनँ कि, सबभन्दा ठुलो कुरा मैले हिम्मत हारिनँ, कुदेको कुदै भएँ। तर जो जो नयाँ नयाँ आउँदाखेरि म सबैलाई चाहिँ सुनाउँदै समय लाग्थ्यो, नलाग्ने होइन, तर पछि गएर चाहिँ भएकै हो केस।
कति वर्षको सङ्घर्षपछि आयो?
यो तपाईँको हेर्दाखेरि 75 लगभग 7 वर्ष भइसक्यो।
भनेपछि तपाईँ त गृह मन्त्रालय पनि धेरै पटक धाउनु भयो होला।
म जति सिंहदरबार कुदेको छु नि, यो देशको तपाईँको सांसद मन्त्री भइसकेको मान्छे पनि त्यति कुदेको छैन होला क्या, त्यति म कुदेको छु निरन्तर छन्।
सिंहदरबार छिर्दा पनि तपाईँलाई केही अप्ठ्यारो परेको थियो कि थिएन?
अप्ठ्यारो पहिले पहिले भएको थियो, अहिले पनि मलाई चाहिँ अहिले मेन भनेको प्रधानमन्त्री कार्यालयबाट र कानुन मन्त्रालयबाट चाहिँ मलाई निषेध गरिएको छ। अहिले पनि तपाईँको म भित्र जाँदाखेरि धेरै छानबिन, धेरै प्रोसेसहरू हुन्छ, त्यस्तो चाहिँ भएको हो र अहिले पनि हुँदैछन्। के को डर के को हो थाहा भएन, तर म भित्र जाँदाखेरि धेरै नै इन्क्वायरी
केपी ओली प्रधानमन्त्री हुँदा मात्रै कि अन्य अरू प्रधानमन्त्री हुँदा पनि तपाईँ जान नपाउने?
उहाँ हुँदाखेरि हजुर
भनेपछि योभन्दा पहिला अरू प्रधानमन्त्री हुँदा तपाईँ जान पाउनुहुन्थ्यो।
गएको थिएँ, पुगेको थिएँ।
तपाईँप्रति त्यस्तो किन?
किन भन्दाखेरि अब यस्तो छ कि अहिलेको समयमा कस्तो भइसक्यो नि म्याम, यसो हेरौँ न हामी अहिले देशको एउटा बुढेसकाल लागिसकेको जुन नेताहरू छन् यो देशमा, जुन युवालाई हेर्नै सक्दैन, राम्रो काम गरेको हेर्नै सक्दैन। प्रत्यक्ष हामी यसो हेर्दाखेरि हाम्रो काठमाडौँका मेयर बालेन शाहमाथि पनि हेर्न सक्छौँ, उहाँले गरेको कति काम छन्, कति राम्रो गरेको छन्, तर उहाँलाई नै अब पदबाट झार्ने किसिमले चाहिँ यहाँ चक्रव्यूह रचाएर अस्ति अनुसन्धान आयोगमा पनि तपाईँको प्रति लिफ्टको के मुद्दा हालेका छन् होइन। अहिले यसो हेर्दाखेरि नयाँ युवा जुन आइरहेछन् नि, उहाँहरूले त्यो देख्न सकेको छैन कि जुन विरासत म सम्हालेको छु त्यहाँबाट हट्न चाहिँ उहाँलाई धेरै ठुलो समस्या हुँदैछ। तर समय हो, समय परिवर्तन गर्छन् र उहाँहरूलाई फालेर एक दिन नयाँ व्यवस्था लिएर आउँछ।
भनेपछि प्रधानमन्त्रीहरूलाई सत्ता मोह छ, कुर्सी छोड्नको डरले तपाईँलाई भेट्न चाहिँ नजानु भएको।
हजुर हजुर हजुर
भनेपछि बालेन शाहले राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ तपाईँ।
हजुर, उहाँले राम्रो गर्नुभएको छ। र अझ यहाँ हेर्दाखेरि हेर्नुहोस् है, यो ठाउँमा हेर्दाखेरि हामीले यसो हेर्दाखेरि तपाईँको हाम्रो काठमाडौँको जुन हिस्टोरिकल प्लेसहरू छ त्यसमा पनि धेरै चेन्जिङहरू ल्याएको छ।
के काम गर्नुभएको छ बालेन शाहले?
यहीँ हामी हेर्दाखेरि पहिलेको र अहिलेमा हेर्नुहोस् है, पहिले चाहिँ हामी यहाँ के भन्छ नयाँ बानेश्वरतिर जाँदाखेरि तपाईँलाई 1 किलोमिटर ट्राभल गर्न घन्टौँ लाग्थ्यो कि, तर 1 किलोमिटर तपाईँ पैदल यात्रा गर्नु 4-5 मिनटमा पुग्नुहुन्छ होइन। त्यसमा पनि हेर्नु यसरी अहिले चाहिँ कस्तो भइदिएको, हाम्रो गाउँतिरबाट जो मान्छेहरूले आफ्नो छोराछोरीलाई प्राइभेट सेक्टरमा पढाइरहेको थियो तिनीहरूलाई यहाँ काठमाडौँ ल्याएर सरकारी स्कुलमा पढाइरहेछन् क्या। यो त दुई चारवटा अगाडि देखेको मात्रै हो, तर धेरै गर्नुभएको छ र पछिको दिनमा चाहिँ धेरै नै ठुलो काम हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। किनभने हजुर ठिक छ,
तपाईँहरूले जस्तो आन्दोलन गर्दै गर्दा काठमाडौँ बाहिरबाट पनि मानिसहरू ल्याउनु भएको थियो अरे, खर्चको व्यवस्थापन कसरी गर्नुभयो त्यो बेला?
हजुर देशभरिबाट हामी ल्याएको। खर्चको व्यवस्था यस्तो थियो म्याम, हाम्रो एउटा जुन ग्रुप थियो होइन, त्यो ग्रुपबाट हामीले सकेसम्म कलेक्सन गर्थ्यौँ, 50 रुपियाँ 100 जसलाई जति खुसी छ उहाँहरूले चाहिँ गर्नुहुन्छ। र साथसाथै नेपालको पोलिटिक्समा लागेका केही जो हामीलाई लाग्थ्यो राम्रो छन्, सहयोग गर्न सक्छन् भने हामी एउटा त्यही सहयोगको एउटा पेपर लिएर जान्थ्यौँ, खुसीले जे जति हुन्छ दिनुहोस्, हामीले यति भनेका छैनौँ भनेर चाहिँ त्यसरी नै हामी गर्दा गर्दा चाहिँ हामी आन्दोलन र
त्यति बेला सहयोग उठाउँदाखेरि तपाईँहरूको विरोध पनि भएको थियो?
विरोध भइहाल्छ नि त, विरोध भइहाल्छ।
त्यसलाई कसरी खण्डन गर्नुभयो त्यो बेला?
विरोध हेर्नुहोस् म्याम, अगाडि बढ्यो भने धेरै विरोधहरू आउँदो रहेछ, धेरै खुट्टा तान्ने मान्छेहरू आउँदो रहेछ। तर म त्यो यहाँ पछाडि फर्केर हेरिनँ कि अगाडि मेरो अगाडि मैले नचिनेको मान्छेले यदि मलाई सपोर्ट गर्न खोज्छ भने म उसको हात समाएर अगाडि बढेको। हजुर
तपाईँलाई आँट कसरी आयो यस्तो सङ्घर्ष समितिको अध्यक्ष बनेर अगाडि बढ्छु भनेर?
हजुर हजुर, हेर्नुहोस्, जब मान्छेलाई होइन सबै ठाउँबाट हारिन्छ, थाकिन्छ नि होइन, तब त्यो मान्छेले लास्टमा एउटा डिसिजन लिन्छन्, या त म मर्छु या त केही गरेर देखाउँछु। अवस्था त्यही थियो मेरो पनि र देशको लाखौँको पनि, र मेन कुरा हेर्दाखेरि मेरो आमाको पनि। उहाँले कसैको आमाले के भन्छ, आन्दोलन गर्न जा भन्छ भन्दैन, तर मेरो आमाले के भन्दाखेरि म जसरी रुइरहेको छु त्यसरी नै यो देशको लाखौँ आमाहरू रुइरहेछन्, तिनीहरूलाई न्याय दिलाएरै छोड्नु भन्थ्यो कि। मेरो आमाले मलाई त्यति मात्रै होइन, इभन आर्थिक सहयोगसम्म पनि मलाई धेरै गर्नुभएको छ, धेरै पटक गर्नुभएको छ। हजुर, र अहिलेसम्म पनि उहाँले भन्दैछन् जति छ त्यसलाई चाहिँ दिलाएर मात्रै विश्राम लिनु भन्दै हुनुहुन्छ कि। र त्यही बाटोमा म अझसम्म हिँडेको।
अहिले त तपाईँको आमा धेरै खुसी हुनुभयो।
धेरै मेरो आमा लगभग बिरामी भइसकेको थियो, लास्ट कन्डिसनमा थियो, म मात्रै होइन धेरैको आमाहरू त्यस्तो अवस्थामा थियो। र जब म हातमा नागरिकता पाउँदाखेरि मेरो मम्मीको त्यहीँबाट जे जति दुःख थियो नि, बिरामी थियो, त्यहीँबाट निको भएको, नागरिकता हेर्नु बित्तिकै।
भनेपछि 81 सालमा नागरिकता पाउनुभयो, त्यसपछि आमा बिरामी हुँदा पनि निको हुनुभयो।
हजुर निको भयो, धेरै त्यस्ता छन्।
भनेपछि निकै सङ्घर्ष गरेर तपाईँ अगाडि बढ्नु भएको रहेछ।
हजुर हजुर,
जस्तो गैर आवासीय नागरिकहरूका लागि सरकारले छुट्टै विधेयक ल्याउने भनेको छ, यसमै समेट्न सक्थेन होला त?
समेट्न सकिन्थ्यो र तपाईँको नागरिकता विधेयक 2079मा छ त, नभएको भने व्यवस्था छ। तर उहाँहरूले के भन्दै खोज्दैछ भन्दाखेरि गैर आवासीय भनेको यस्तो हेर्नुहोस् है, ऊ वास्तवमा हेर्दाखेरि ऊ नेपाली नागरिक होइन, ऊ नेपाली नागरिक त्यागेर विदेशमा गएर नागरिकता लिएर बसेको व्यक्ति हो होइन। र उहाँलाई चाहिँ एउटा देशको उन्नति प्रगतिको लागि नै उहाँहरूसँग सम्पत्ति पैसा छन्, उहाँहरूलाई नेपाल सरकारले नै रिक्वेस्ट गरेको हो कि जसरी नेपालमा चाहिँ व्यापारको लागि चाहिँ भारतबाट मारवाडीहरूलाई बोलाएर यहाँ राखेर नागरिकता दिएर जुन व्यवस्था चलाइरहेको थियो, त्यस्तै चाहिँ विदेशमा हाम्रो नेपालीहरू छन्, उनीहरूसँग त्यहाँको सम्पत्ति यस्ता सम्पत्ति त्यहाँ लाउनुभन्दा नेपालमै लगाइदियोस् न त, नेपालको लागि केही राम्रो हुन्छ भन्ने किसिमले चाहिँ उहाँहरूलाई चाहिँ नागरिकता दिएको हो। तर उहाँलाई के भन्छ तपाईँको भोटिङ राइट होइन, छैन, बाँकी चाहिँ अरू राइटहरू छन्। हजुर, तर यहाँ कस्तो एउटा फेरि त्यहाँ अहिले नयाँ समस्या के क्रिएट भइरहेछ भन्दाखेरि, ल विदेशी आयो होइन, त्यहाँको नागरिकता उसले त्यागेर नेपाल बस्नै खोज्यो, ऊ गैर आवासीय नेपाली नागरिकको सन्तानले चाहिँ कुन नागरिकता पाउने भन्दाखेरि अहिले कुनै विधेयकमा पनि छ, न संविधानमा छ, न कानुनमा छ। यो पछि गएर केही फेरि समस्या उत्पन्न गर्न सक्छ कि मलाई जहाँसम्म लाग्छ।
जस्तो यो तपाईँ त आफै पनि नागरिकता प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुभएको हो, यो गैर आवासीयहरूलाई नेपाली नागरिकता दिनु उचित होला?
हजुर, अब यस्तो छन्, ऊ चाहिँ दिँदा चाहिँ केही फरक पनि पर्दैन, किनभने आखिरमा भन्दाखेरि ऊ त नेपाली नागरिक हो नि त, नेपालको छोरा हो नि त होइन। ऊ केही दिनको लागि बाहिर गयो, त्यहाँको भयो, तर म आफ्नो स्वतन्त्र रूपले म आफ्नो घर फर्किन्छु भन्दाखेरि त्यो त गलत होइन नि त होइन। मलाई जहाँसम्म लाग्छ गलत चाहिँ होइन। तर उहाँहरूले पनि मेरो अनुरोध के छ भन्दाखेरि नेपाल सरकारले यसमा चाहिँ के ध्यान दिनु पर्यो कि ठिक छ, उसले विदेशको नागरिकता पनि लिएको छ, यहाँ राजनीतिक अधिकार छैन, यहाँ चाहिँ बिजनेस गर्यो र यस्तो नहोस् कि त्यो बिजनेस गरेर त्यो पैसा फेरि विदेश त्यही देशमा लिएर गइहालोस्, त्यस्तो चाहिँ नहोस्। त्यस्तो भयो भने देश झनै तपाईँको दलदलमा फस्छ। जुन उसले मुनाफा जे कमाउँछन् यो यही देशमा चाहिँ उसले लगानी गर्नु पर्यो, यस्तो चिज चाहिँ राख्नुपर्छ भन्दाखेरि राम्रो हुन्छ, बेफाइदा पनि हुन्छ।
हरेक कुराको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। जस्तो अहिले आएको विधेयकले आमाहरूलाई दिएको सुविधाको कुनै गलत दुरुपयोग हुने सम्भावना कतिको देख्नुहुन्छ? जस्तो श्रीमानसँग केही कुरा भयो, छुट्टिएर म हिँड्छु भनेर यस्तो डिभोर्सको धेरै केस आउने सम्भावना देख्नुहुन्न?
हेर्नु यस्तो छ
किनभने पहिला पहिला त बच्चाको निउले पनि सँगै बस्ने, नागरिकता पाउँदैन कि छोराछोरीले भनेर सँगै बस्ने अवस्था थियो।
थियो।
अहिले त अब डिभोर्सको एकदमै धेरै व्यापक भइरहेको छ। अब झनै डिभोर्सको केस धेरै आउने हो कि त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, अब हेर्नुहोस्, यो चाहिँ अब केही भन्न सकिँदैन होइन, पछिको कुरा हो। तर डिभोर्सको हुँदा भन्दा पनि अहिलेको समयमा यस्तो हेर्नु, कुन श्रीमतीलाई चाहिँ श्रीमान चाहिँदैन होइन, आखिर उसको बालबच्चादेखि लिएर सबै थोकलाई पोषण गर्ने सब गर्ने हुन्छ। तर यसमा हेर्दाखेरि केही पर्सेन्ट त्यस्ताहरू भएको छ र यो हामी के हेर्दाखेरि यदि 100%मा 20% खराब र 80% सही छ भने चाहिँ हामी त्यतातिर लाग्नुपर्छ क्या, र बिस्तारै त्यसलाई चाहिँ समस्या समाधानतर्फ चाहिँ अगाडि बढ्नुपर्छ। सकेसम्म मलाई लाग्छ नहुँदैन जस्तो होइन, नागरिकताको लागि यतिसम्म गर्छ भनेकोले लाग्दैन, तर पछि हुन सक्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ है, सम्भावना चाहिँ।
सम्भावना त हरेक कुरामा त्यही त फाइदा र बेफाइदा सबै कुराको त्यस्तो देखिन्छ।
हजुर हजुर
जस्तो तपाईँले अघि के भन्नुभएको थियो भने एमाले सहयोग गरेन, कङ्ग्रेसले गर्यो भन्नुभयो।
हजुर
अहिले त दुइटै मिलेर सरकार बनेको छ नि त, फेरि एमाले केही बिचमा फड्को ल्याउँछ कि?
हजुर, हुनसक्छ, हुनसक्छ। तर हामीलाई म त हामी त लागेकै छौँ त।
तर त्यसको लागि त लागिरहनुहुन्छ होला फेरि पनि।
यदि त्यस्तो किसिमले के भयो भने प्रतिनिधि सभाबाट पास भइसक्यो, राष्ट्रसभामा जान्छ, राष्ट्रसभामा पास भइसकेपछि राष्ट्रपति जान्छ। उहाँको त अहिले राष्ट्रपति होइन नि त, नेपाली काङ्ग्रेसको हो। उहाँले चाहिँ पहिलेको विधेयक 79 विधेयक पनि, हजुर हजुर, पहिलेको विधेयक पनि उहाँले चाहिँ तपाईँको अहिलेकै हाम्रो सामान्य राष्ट्रपति रामचन्द्र पौडेलजी गर्नुभएको हो नि त।
प्रधानमन्त्री त फेरि एमालेकै हुनुहुन्छ नि त।
तर उहाँले चाहिँ दुइटै सदनबाट आइसकेपछि रोक्न त मिल्दैन, उहाँलाई साइन हुन्छ जस्तो मलाई पूर्ण विश्वास छ।
भनेपछि उहाँले संविधानलाई चाहिँ मिच्नुहुन्न भन्ने चाहिँ तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ।
हामीलाई हजुर हजुर,
अबको तपाईँहरूको योजना के छ?
हाम्रो योजना यही छ कि मेरो त एउटै हो कि म्याम, हो born in the earth nobody become my statelessness. मेरो सिद्धान्तै यही हो, चाहे यो नेपालको होस् चाहे त्यो विदेशको होस्। हामी अहिले सुरुवातमै छौँ, नेपालमा दिने तयारी छ, अरू देशमा पनि धेरै समस्याहरू छन् र त्यो अर्को देशको पनि सिटिजनसिप राइटलाई चाहिँ समस्या समाधान गर्नेतर्फ चाहिँ हामी अगाडि बढिरहेछौँ। हजुर
जस्तो यो सरकारले के गर्यो भने चाहिँ जस्तो तपाईँले जति दुःख भोग्नुभयो त्यो दुःख अरू कसैले नेपालीले कसैले पनि भोग्न नपरोस् भन्ने चाहनुहुन्छ, सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
हजुर, त्यही होस्, आफ्नो देशको नागरिक को हुन् उसलाई चाहिँ पहिचान गरेर कुनै पनि एउटा पनि भन्छौँ, एउटा पनि नेपाली नागरिकलाई चाहिँ अनागरिक बनाउनु हुँदैन, एउटालाई पनि। उसले आफ्नो मेरो घरमा को को बस्छ त, यहाँ कस्तो भइदियो भन्दाखेरि हेर्नुहोस् है, नागरिकता खोल्यो भने विदेशी आएर नागरिकता लिन्छ, घर तपाईँको हो, तपाईँ घर किन खुला राख्नुभएको, खुला राख्नुभयो भने चोरी हुन्छ कि हुँदैन? तपाईँको घरलाई सुरक्षा गर्ने पहिलो जिम्मेदारी भनेको तपाईँको हो। तपाईँ ताला लगाएर बस्नुहोस्, खुला छोडिदिने अनि भन्नु चाहिँ कि मेरो घरबाट चोरी भयो भनेर चाहिँ भन्न मिल्छ? यहाँ चाहिँ त्यस्तो किसिमले भइरहेछ कि आफ्नै देशमा आफ्नै घरमा भएको मानिसलाई चिन्न सकिरहेको छैन, मेरो घरमा कोही पसिहाल्छ भन्ने डर छ, त पसिहाल्छ भन्ने डर छ भने छानबिन गरेर एउटा सिक्युरिटी लगाएर घरमा चलचलाएर बस्ने हो नि त, हो कि होइन भन्नु त? तर त्यो चाहिँ हेर्नुपर्ने हजुर।
भनेपछि तपाईँहरूको आन्दोलन चाहिँ अझै पनि जारी छ, तपाईँ रोकिनु भएको छैन।
अझै पनि अहिले चाहिँ फिजिकली रूपमा रोकिएको छ, तर जहाँ जहाँ जुन जुन ठाउँमा गएर यो काम हुन्छ भन्दाखेरि त्यो सबै ठाउँमा हामीले पुगेका छौँ।
के भयो भने चाहिँ तपाईँहरूको आन्दोलन रोकेर तपाईँ शान्तले बस्नुहुन्छ?
मैले त्यही भने कि देशको कुनै पनि वास्तविक नेपाली नागरिकलाई चाहिँ नागरिक बनाउनु हुँदैन,
भनेपछि अब अझै यो विधेयकलाई अझै संशोधन गर्नुपर्ने छ?
आउँछ जस्तो लाग्छ मलाई, केही समस्या आउँछ।
संशोधन गर्नुपर्ने अवस्था आउँछ।
के भइदियो भन्दाखेरि त्यसमा अहिले संविधानमै भइदिएन क्या, संविधानै अधुरो भइदियो हाम्रो। एउटा फ्युचर हेरेर एउटा संविधान निर्माण हुन्छ नि त, अबको 50 वर्ष 100 वर्षपछि के परिवर्तन हुँदो रहेछ भन्दाखेरि हुनुपर्छ नि। अहिले हाम्रो देशमा अहिले हेरौँ न, तपाईँको धेरै प्रोजेक्टहरू यहाँ चल्छ। म एउटा सिभिल इन्जिनियर मान्छे हो, हाम्रो एउटा पढाइ हुन्थ्यो PPM भनेर, प्रोजेक्ट प्लान म्यानेजमेन्ट भनेर, त्यहाँ सिकाउँदो रहेछ कि सानो प्रोजेक्ट, ठुलो प्रोजेक्ट र मेजर प्रोजेक्टमा कसरी काम हुँदो रहेछ भन्दाखेरि ठुलो प्रोजेक्टमा के हुन्छ, कुनै पनि हामी बाटो निर्माण या पुल निर्माण गरेर छौँ भने त्यो 10 वर्ष पहिला नै हामीले 10 वर्ष पहिलादेखि नै त्यहाँको सब हरेक चिज चाहिँ मोमेन्टहरू, त्यहाँको अवस्थाहरू हामीले टेस्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि हामी बनायो भने धेरै लामोसम्म टिक्छ। यहाँ चाहिँ त्यस्तो छैन, राजनीतिमा पनि एभ्री फिल्डमा त्यस्तो छैन, युँको युँ एक्सन लिइन्छ र पछि गएर चाहिँ दुर्घटना हुन्छ। त्यस्तै भएको
अन्त्यमा तपाईँले यो सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ?
म यही भन्छु कि अहिले के भइरहेछ भन्दाखेरि गृह मन्त्रालय नेपाल सरकारले बनायो होइन, तर तपाईँको जिल्लाका सिडिओहरू देशको आफै म गृहमन्त्री भन्ने सोच्छन्। त्यहाँ तपाईँको व्यवस्था आइसक्दा पनि हप्काएर पठाउँछन्। मैले देखेको छु, भोगेको छु। सर्वसाधारण मान्छेलाई त गन्दै गन्दैन, त्यसमा पनि मधेसी फेस भएको मान्छे नागरिकता बनाउन जाँदाखेरि ऊ नेपाली हो भनेर कसले ट्रिटै गर्दैन के, ऊ विदेशी नै हो भनेर पहिलो शब्द बोल्छ नि त्यसरी नै बोल्छ के। अनि कतिसम्मको चाहिँ विभेद यहाँ भइरहेछन् कि बोर्डर खुल्ला छ, जोसुकै आएर नागरिकता लिइरहेछ, जोसुकै नागरिकता। अरे देशमा कानुन व्यवस्था र तपाईँले जिल्ला प्रमुख बनाएको किन यो सरकारले?
अध्ययन नगरिकन त्यसरी भन्ने?
हजुर, त्यसरी अहिलेसम्म कति सिडिओहरू त यो न कानुन पढेछ न विधान पढेको छ होइन, अनि 63को कानुन बोलेर मान्छेलाई हटाउने किसिमले कुरा गर्छन् कि दबाउने कुरा गर्छन् होइन। हामीले यो टिमहरू पनि बनाइरहेछौँ, यो देश जति व्यवस्था छन्, के छ कसो छ, त्यसलाई चाहिँ तपाईँको एउटा हाम्रो जुन लिडरहरू छ त्यसलाई ट्रेन्ड गरेर हामी अगाडि बढ्ने पनि तयारमा छौँ। अन्तिममा म यही भन्न चाहन्छु, यतिसम्मको गर्नुभएको धेरैले हामीलाई सहयोग गर्नु, त्यो सबैलाई चाहिँ धन्यवाद दिँदै दिँदा हाम्रो पूर्व गृहमन्त्री र अहिलेको गृहमन्त्री जुन यसमा धेरै नै राख्नु भएको छ रमेश लेखकज्यू, उहाँलाई चाहिँ धेरै धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको सपना पुरा होस्।
हजुर हजुर, हस्, धन्यवाद।
हस्। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि नागरिकता प्राप्तिका लागि आन्दोलनको नेतृत्व गरिरहनुभएका नागरिकताविहीन सङ्घर्ष समिति नेपालका राष्ट्रिय अध्यक्ष इन्द्रजित साफी। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तुता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।